ल सम्पूर्ण साथीहरुमा नमस्कार, गुड इभिनिङ है साथीहरु। हामी शिक्षक सेवा आयोगको आधारभूत तह अन्तर्गत फिडब्याक सेसन सेट 11 को फिडब्याक सेसनमा छौँ साथीहरु है। ल आज हामी शिक्षक सेवाको सेट 11 को जीकेआईको फिडब्याक सेसनमा म उपस्थित भइसकेँ है साथीहरु, तपाईकै माझ है त। ल साथीहरुले कति क्वेसन गर्नुभयो अब त्यस अनुसारको हामी यहाँ समीक्षा गर्छौँ है त साथीहरु। ल अब ल अगाडि बढौँ है त साथीहरु, हेर्नुहोस् है। अब क्वेसन नम्बर 1 बाट अगाडि बढौँ। हेर्नु त क्वेसन नम्बर 1 मा साथीहरुले मिलाउनु भयो कि मिलाउनु, हेर्नुहोस् त नेपालको भूगोल अनुसार प्रसिद्ध, हेर्नुहोस् है, नेपालको भूगोल अनुसार प्रसिद्ध सत्यवती ताल कुन जिल्लामा अवस्थित छ भनेको छ। अब अप्सन एमा पाल्पा, बीमा गुल्मी, सीमा स्याङ्जा, डीमा के भनेको छ अर्धकाशी भनेको छ। अब यो साथीहरुले यसको एन्सर कमेन्ट गर्नुहोस्। ल
स्टुडेन्टहरूलाई सोध्नु त सर, आवाजहरू क्लियर छ कि छैन आइरहेको छ।
ल एउटा सोध्नु त।
होइन सर, ठिक छ, भइसक्यो।
ल एकचोटि आवाजहरू आइराखेको साथीहरू एकचोटि हेर्नुहोस् त, आइरहेछ? ल हेर्नु ल, आवाजहरू क्लियर छ साथीहरू? क्लियर छ कि छैन आवाज भन्नुहोस् है। ल हेर्नुहोस् त, नेपालको प्रसिद्ध सत्यवती ताल कुन जिल्लामा पर्छ भने साथीहरू। अब एबिसिडी अप्सनमा छुट्याउनु साथीहरू। ल कुन जिल्लामा अवस्थित छ? पाल्पा, गुल्मी, स्याङ्जा र अर्धकाशी कहाँनिर छ साथीहरू भन्नुहोस् है। ल यो सत्यवती ताल भनेको पाल्पा जिल्लामा अवस्थित रहेको छ। यो पाल्पा जिल्लामा अर्को रानीमहल पनि छ है साथीहरू। खडक शमशेरले के त पाल्पामै अवस्थित के के छ भने त रानीमहल खडक शमशेरको पालामा बनेको थियो यो है, खडक शमशेरको पालामा बनेको थियो। यो पाल्पाको हेर्नुहोस् त सत्यवती ताल भनेको यो तिनाउ गाउँपालिकामा पर्छ है, तिनाउ के त गापामा पर्छ यो है साथीहरू। यति कुरा पनि याद गर्नुहोस्, कहिलेकाहीँ गाउँपालिकाको नाम पनि हामीलाई सोधिन सक्छ। साउन्ड क्लियर आएन भन्नुभयो हो र साथीहरू? अहिले आएको छ हेर्नुहोस् त। ल एकचोटि फेरि चेक गर्नुहोस् त आयो कि आएन। ल अब हेर्नुहोस् त यो गुल्मी भनेको के हो त साथीहरू? यो गुल्मी भनेको के हो भन्दाखेरि हेर्नुहोस् त कफी खेतीको सुरुवात। यो गुल्मी भनेको के त कफी खेतीको के त खेतीको सुरुवात भन्यो भने यहाँ गुल्मी है, सुरुवात भन्यो भने के रहेछ साथीहरू? गुल्मी रहेछ। अब यो स्याङ्जा भनेको साथीहरूलाई थाहा छँदैछ नेपालको पहिलो है, यो स्याङ्जा भनेको के त नेपालको पहिलो है साथीहरू, पहिलो व्यावसायिक के त साथीहरू प्याराग्लाइडिङ भन्छ क्या है। तपाईँलाई थाहा छ कि छैन प्याराग्लाइडिङ है? प्याराग्लाइडिङ है, नेपालको पहिलो व्यावसायिक प्याराग्लाइडिङ के त भिरकोटमा है, भिरकोट है, भिरकोट आदि खोला भन्छ, आदि के त आदि खोलामा के त अवस्थित छ। यो पनि स्याङ्जा जिल्लामा है, स्याङ्जा जिल्लामा अवस्थित रहेको छ यो। अब अर्धखासी जिल्लामा के छ साथीहरू भन्दा यो अर्धखासी जिल्लामा सुपा देउराली है, सुपा के त देउराली जस्ता प्रसिद्ध के त ल प्रसिद्ध के त धार्मिक स्थलहरू रहेका छन् है। ल यसको सही एन्सर हेर्नुहोस् त, एक नम्बरको सही एन्सर के रहेछ? Palpa is a correct answer, Palpa है यसको सही एन्सर। ल अब बीमा दुई नम्बरको क्वेसनमा अगाडि बढौँ साथीहरू। अब है ल हेर्नुहोस् त, मल्लकालीन इतिहासमा नेपाल उपत्यकामा महाभूकम्प जाँदा परी ज्यान गुमाउने प्रसिद्ध मल्ल राजा को हुन् भनेको छ। ए अप्सनमा प्रताप मल्ल, बीमा श्रीनिवास मल्ल, डीमा श्यामसिंह मल्ल, डीमा एचसे मल्ल भनेको छ। साथीहरूले एबिसिडी को अप्सन अनुसार सही उत्तर दिनुहोस् त साथीहरू। ल यसको एन्सर के होला साथीहरू? ल त साथीहरू यसको एन्सर दिउँ।
ल यसको सही एन्सर हाम्रो के हो भने श्रीनिवास मल्ल है। खासमा श्रीनिवास मल्ल हुन्। यहाँ हेर्नुहोस् है, इतिहासमा उपत्यकामा महाभूकम्प जाँदा भनेको छ। उपत्यकामा महाभूकम्प जाँदा ललितपुर पाटनका थिए है। ललितपुर के त? ललितपुर पाटनका राजा थिए। ललितपुर पाटनका के त राजा थिए श्रीनिवास मल्ल। त्यतिखेर भूकम्प जाँदाखेरि ऊ कति सालमा भन्दाखेरि साथीहरू 1700 कति त 36मा उसको मृत्यु भएको थियो। भूकम्पमा परी मर्ने राजा भन्यो भने चाहिँ साथीहरू फेरि के हो त? भूकम्पमा परी मर्ने राजा भन्यो भने फेरि के हुन्छ? अभय मल्ल हुन्छ है। यहाँ चाहिँ के त उपत्यकामा महाभूकम्प जाँदा परी ज्यान गुमाउने प्रसिद्ध मल्ल राजा भनेको को रहेछन्? दुईको श्रीनिवास मल्ल रहेछन्। यो प्रताप मल्ल भनेको चाहिँ हरिसिद्धिको है, हरिसिद्धिको नाच हेर्दा हेर्दै, नाच के त हेर्दा हेर्दै हेर्दा हेर्दै मर्ने राजा को रहेछन्? प्रताप मल्ल रहेछन्। अब यति कुरा साथीहरूले याद गर्नुहोस्, हरिसिद्धिको नाच हेर्दै प्रताप मल्ल, अरू चाहिँ हामीलाई परेन है। ल साथीहरूले यति कुरा जान्नुहोस् है त। ल अब यसको सही एन्सर के रहेछ साथीहरू? दुईको श्रीनिवास मल्ल रहेछ। अब 3 नम्बरको क्वेसनमा अगाडि बढौँ है। ल क्वेसन नम्बर 3 मा अगाडि बढौँ। यहाँसम्म क्लियर छ साथीहरू? ल यसको हेर्नु त, वायुमण्डलको कुन तहमा जलवायु परिवर्तन सम्बन्धी महत्त्वपूर्ण मौसमजन्य गतिविधिहरू जस्तै बादल लाग्ने, पानी पर्ने र हाउरी चल्ने प्रतिक्रिया हुन्छ भनेको छ। अप्सन एमा हेर्नुहोस् है। ल अप्सन एमा ट्रोपोस्फियर निम्न मण्डल भनेको छ। अप्सन बीमा हेर्नुहोस् त समताप मण्डल भनेको छ। अप्सन सीमा के त मेसो मध्यमण्डल भनेको छ। अप्सन डीमा तापमण्डल भनेको छ। अब यो अप्सन हेर्नुहोस् त, अप्सन अनुसार तपाईँले यसको सही आन्सर दिनुहोस् होला है। ल नरेन्द्र ओलीजी भूकम्पमा परी मर्ने राजा अभय मल्ल नै हो, तर त्यहाँ के त उपत्यकामा भनेको छ है, त्यही कारणले। ल यसको सही एन्सर भन्नुहोस् त साथीहरू। ल हेर्नु त, वायुमण्डलको तहमा बादल लाग्ने, पानी पर्ने, हाउरी चल्ने प्रतिक्रिया निम्न मण्डलमा हुन्छ। Option A is a correct answer. यसको के रहेछ साथीहरू? अप्सन ए हुन्छ। कति साथीहरूले मिलाउनु भयो कि मिलाउनु भएन है? ल अब अगाडि बढौँ, हामी 4 नम्बरको क्वेसनमा अगाडि बढौँ अब है। ल क्वेसन नम्बर 4 मा हेर्नु त, संयुक्त राष्ट्र सङ्घबाट सोध्या। अब संयुक्त राष्ट्र सङ्घको अङ्गहरूमध्ये जिम्मेवारी पूर्ण भइसकेको भनी सन् 1994 नोभेम्बर 1 हेर्नुहोस् है, 1994 नोभेम्बर 1 देखि कार्य स्थगन गरिएको अङ्ग कुन हो भनेको छ। ए अप्सनमा अन्तर्राष्ट्रिय न्यायालय, बीमा आर्थिक तथा सामाजिक परिषद, सीमा जिम्मा जवानी परिषद, डीमा के त सचिवालय भनेको छ। साथीहरूले एबिसी अप्सन अनुसार यसको सही एन्सर दिनुहोस् है। ल जमुना बोगटीले ए भन्नुभयो, अन्जुजीले सी भन्नुभयो। ल अगाडि बढौँ अरू साथीहरूले। यसको सही एन्सर के होला साथीहरू? ल हेर्नुहोस् त, यहाँ भनेको 1900 जिम्मेवारी पूर्ण भइसकेको भनी 1994 नोभेम्बर 1 देखि कार्य स्थगन गरिएको भन्यो भने हाम्रो हेर्नुहोस् त 4 नम्बरको अप्सन हेर्नुहोस् त, अप्सन सी the जिम्मा जवानी परिषदै भन्नु पर्यो। माथि जिम्मेवारी पूर्ण भनेको छ, जिम्मेवारी पूर्ण भनेको छ नि, भइसकेको अवस्था के त जिम्मा जवानी परिषद, जीबाट जिने आयो है। जीबाट के आयो साथीहरू? यी टेक्निक लाउने, जीबाट के आयो त जिने आयो भनेर याद गर्ने, अरू त केही छैन यसको। अब 5औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है साथीहरू। अब ल अब हेर्नुहोस् त, नेपालको प्रशासनिक इतिहासमा सबैभन्दा पहिलो पटक लिखित मुलुकी ऐन भनेको छ। लिखित मुलुकी ऐन हेर्नुहोस् है, यहाँ लिखित मुलुकी ऐन जारी कहिले जारी गरिएको थियो? अप्सन एमा हेर्नुहोस् त 1910 पुस 7 गते, बीमा 1910 भदौ 1 गते, हेर्नुहोस् त 2020 भदौ 1 गते, 1903 असोज 3 गते है। ल यसको सही एन्सर साथीहरूले भन्नु पर्यो है त। ल अप्सन ए बी सी अनुसार साथीहरूले करेक्ट एन्सर भन्नुहोस् त के रहेछ। ल हेर्नुहोस् त, मुलुकी ऐन भन्यो, मुलुकी ऐन जङ्गबहादुर राणाको पालामा आएको थियो है। मुलुकी ऐन के त मुलुकी ऐनको केमा आएको थियो हेर्नुहोस् त, जङ्गबहादुर राणाको पालामा आएको थियो है साथीहरू। राणाको पालामा है, पालामा प्रमुख को थिए भन्दाखेरि प्रधानमन्त्री थिए प्रम जङ्गबहादुर राणा है। 1900 हेर्नुहोस् है साथीहरू, 1900 के त 10 पुसको कति गते, पुस कति गते, 1-7 गते चाहिँ के भएको थियो, मुलुकी ऐन जारी भएको थियो है साथीहरू। याद गर्नुहोस्, option A is a correct answer, जङ्गबहादुरको राणाको पालामा। अब हेर्नुहोस् है साथीहरू, यो तल 1903 असोज 3 गते भनेको छ, 2 गते भनेको भए चाहिँ कोत पर्व हुन्थ्यो है, कोत पर्व, त्यसमा पनि जङ्गबहादुर राणा के थिए त, त्यतिखेर जङ्गबहादुर राणाद्वारा घटाइएको होइन त त्यो खासमा है। ल यति कुरो जान्ने। यसको 5 नम्बरको करेक्ट एन्सर के रहेछ? A option is a correct answer है साथीहरू। ल विक्रम सम्वत 1900, ठिक छ, यसमा विक्रम सम्वत लेख्न बिर्सेछ। ल विक्रम सम्वत है साथीहरू। ल यहीँ माथि दिएको छ त्यही भएर नलेखेको है। ल पुस 7 गते। ल अब हामी क्वेसन नम्बर 6 मा अगाडि बढौँ है साथीहरू। ल हेर्नुहोस् त, जैविक विविधता र वातावरण संरक्षणका लागि प्रसिद्ध रामसार सूची मुख्यतया के संरक्षणसँग सम्बन्धित छ? हेर्नुहोस् त, यो अप्सनमा रैथाने पन्छी र वन्यजन्तु, बीमा हिमाली जडीबुटी, सीमा वन जङ्गल र जैविक मार्ग, सीमा डीमा हेर्नुहोस् त सिमसार क्षेत्र वेटल्यान्ड भनेको छ। हेर्नुहोस् त, अब एबिसी अनुसार साथीहरूले यसको करेक्ट एन्सर भन्नु होला है त। ल चाँडो एन्सर भन्नुहोस् त साथीहरू, यसको के रहेछ, कुन लाउनु भयो? अन्जुजीले डी भन्नुभयो है, अरू साथीहरूले? ल नरेन्द्र ओलीजी भन्नुहोस् त कति? एबिसी अप्सन अनुसार हेर्नुहोस् त, रामसार सूची भनेको छ। रामसार सूची भन्यो भने हाम्रो जहिले पनि हेर्नुहोस् त 1971मा स्थापित है, 1971मा स्थापित यो फेब्रुअरी। यसको हेर्नु त रामसार सूचीको के रहेछ त हाम्रो, यसको हेर्नु त यो रामसार सूचीलाई नै सिमसार सूची भनिन्छ। यो option D is a correct answer. 1971मा के भएको थियो यसको हेर्नुहोस् त, 1971मा हाम्रो के भएको थियो, स्थापित भएको थियो। यसमा 10वटा के त, 10वटा सम्पदा, कोबी घोज ससेराको माफे भनेर याद गर्ने है, त्यसरी याद गर्न सकियो 10वटा है, 10वटा याद गर्न सक्यो साथीहरूले। यो सिमसार क्षेत्र दिवस चाहिँ हेर्नु त, सिमसार दिवस भन्यो भने जहिले पनि फेब्रुअरी के त साथीहरू, फेब्रुअरी 2 मा मनाइन्छ। यो कुरा पनि याद गरिराख्नुहोस् है साथीहरूले, यति कुरो याद गर्नुहोस् है। ल यसको करेक्ट एन्सर 6 को करेक्ट एन्सर सिमसार क्षेत्र is a correct answer है साथीहरू, नझुकिनु है। ल अब हामी 7 नम्बर क्वेसनतिर अगाडि बढौँ है। यो हामीलाई के त धर्म संस्कृति के को, ल जात जातिबाट सोधेको प्रश्न छ है। हेर्नुहोस् त, बच्चा जन्मिने बित्तिकै 1 वर्ष मान्ने चलन, हेर्नुहोस् है, 1 वर्ष मान्ने चलन कुन जातिमा प्रचलित छ? ए अप्सनमा शेर्पा, बीमा दनुवार, सीमा धिमाल अनि डी अप्सनमा सतार। साथीहरूले यसको करेक्ट एन्सर भन्नु पर्यो है। ल यसको करेक्ट एन्सर भन्नुहोस् है। ल हेर्नुहोस् त, बच्चा जन्मिने बित्तिकै 1 वर्ष मान्ने चलन भनेको छ। यसको करेक्ट एन्सर सतार जाति हो है। सतारमा चाहिँ के त 1 वर्ष मान्ने चलन छ। यसमा दसैँ एउटा मात्रै नाच, दसैँ के त नाच नाचिन्छ यसमा, दसैँ के त नाच मात्रै नाचिन्छ, एउटा मात्रै नाच छ यसमा। सतारको के त मुख्य पर्व यो के हो त साथीहरू हेर्नुहोस् त, दसैँ नाच यसको मुख्य है। ल यति कुरो अप्सन 7 नम्बरको option D is a correct answer है साथीहरू। अगाडि बढौँ है, option D is a correct answer. 8औं number प्रश्नमा अगाडि बढौँ। ल यो साथीहरूलाई अलिकति अप्सन मिस्टेक भएको थियो, यसमा सच्याउनु पर्नेछ है साथीहरू। सी अप्सनमा अलिकति सच्याउनु पर्नेछ, मैले लेख्छु। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोला जलविद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। एमा 60 मेगावाट, बीमा 93 मेगावाट, यसमा यो 886 होइन 86 मेगावाट मात्रै है साथीहरू, 86 मेगावाट। अनि डीमा हेर्नुहोस् त 74 के त मेगावाट भनेको छ। अब यसको एन्सर साथीहरूले भन्नुहोस् है।
ल यसको एबिसी को करेक्ट एन्सर साथीहरूले भन्नु त। ल हेर्नुहोस् त, निजी क्षेत्रको सबैभन्दा ठुलो भन्यो भने हेर्नुहोस् है, यहाँ केही पोइन्ट लेखे, निजी क्षेत्रको सबैभन्दा ठुलो, सबैभन्दा हेर्नुहोस् त भन्दा ठुलो भन्यो भने है, ठुलो भन्यो भने के त सोलु खोला हो खासमा है, सोलु खोला, सोलु खोला, सोलु खोला। अब सोलु खोला कहाँ पर्छ त साथीहरू? सोलुखुम्बु, सोलुखुम्बु जिल्लामा पर्छ है, सोलुखुम्बु जिल्लामा पर्छ। यसको क्षमता कति त साथीहरू? विद्युत क्षमता कति रहेछ साथीहरू यसको? 86 के त मेगावाट है, 86 मेगावाट है साथीहरू, 86 मेगावाट। अब हामीलाई क्वेसन सोधेको छ के त यसको जलविद्युत सबैभन्दा ठुलो भनेको 86 मेगावाट यसको विद्युत उत्पादन क्षमता रहेछ। Option C is the correct. अब हामीलाई यही क्वेसनमा निजी क्षेत्रको हेर्नुहोस् त, निजी क्षेत्रको अर्को सोधिन्छ, निजी क्षेत्रको है पहिलो भन्यो भने के हुन्छ साथीहरू? ल यसमा निजी क्षेत्रबाट र एउटा यहाँ अर्को क्वेसन पनि भन्यो क्या, निजी क्षेत्रबाट निर्माण गरिएको है, गरिएको पहिलो भन्यो भने कुन हो त? पहिलो जलविद्युत आयोजना, पहिलो के त यो सोधिन सक्छ, पहिलो जलविद्युत है, जलविद्युत आयोजना भन्यो भने आयोजना भन्यो भने हेर्नुहोस् त साथीहरू, जलविद्युत आयोजना भन्यो भने के त साथीहरू? यो खिम्ती है, खिम्ती जलविद्युत आयोजना यो कहाँ पर्छ त? जिल्ला भनेको यो दुईटा जिल्लामा पर्छ। यो खिम्ती भनेको कहाँ पर्छ त साथीहरू? रामेछाप है, रामेछाप र के त रामेछाप र दोलखा जिल्लामा अवस्थित रहेको छ। खासमा यसको एन्सर चाहिँ दोलखा हुन्छ, तर दुईटैलाई छोएको छ, त्यही भएर यसको के त यसको विद्युत क्षमता कति हो त साथीहरू? यसको विद्युत क्षमता, यो खिम्तीको विद्युत क्षमता हेर्नुहोस् त, खिम्तीको के रहेछ जल क्षमता हेर्नुहोस् त, क्षमता भनेको जलविद्युत आयोजना क्षमता भनेको यसको कति 60 मेगावाट रहेछ। यहाँ अप्सन एमा दिएको छ 60 मेगावाट, नझुकिनुहोस् है। खिम्ती जलविद्युत आयोजनाको 60 मेगावाट। निजी क्षेत्रको सबैभन्दा ठुलो भन्यो भने सोलु खोला है, सोलु खोला 86 मेगावाट है। अनि निजी क्षेत्रको पहिलो भन्यो भने खिम्ती, नझुकिनुहोस् है साथीहरू, यति कुरामा डाउटै क्लियर गर्नु है। ल अगाडि बढौँ साथीहरू, 8-9 नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। अब हेर्नुहोस् त, यो संविधानबाट सोधेको प्रश्न छ। हेर्नुहोस् त, कसैलाई पनि मृत्युदण्ड, यहाँ हेर्नुहोस् है, मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था संविधानको कुन मौलिक हक अन्तर्गत उल्लेख गरिएको छ, भएको छ? ए अप्सनमा सम्मानपूर्वक बाँच्ने हक, स्वतन्त्रताको हक, सीमा न्याय सम्बन्धी हक, डीमा समानताको हक। साथीहरूले यसको एन्सर भन्नुहोस् है। ल अगाडि बढौँ साथीहरू, यसको एन्सर भन्नुहोस्। ल यसको सही एन्सर हेर्नुहोस् त, मृत्युदण्डको सजाय दिने कानुन बनाएको छैन भने सम्मानपूर्वक बाँच्न पाउने हक हो है, कहिले पनि नझुकिनु होला साथीहरू। Option A is a correct answer, 9 को ए है। ल अब 10औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू। अब 10 नम्बरमा यो बिमिस्टेकबाट सोध्यो, कहिलेकाहीँ तपाईँलाई सार्कबाट सोध्छ, कहिलेकाहीँ आसियनबाट सोध्छ, क्वेसन चाहिँ यसबाट धेरै फस्छ है साथीहरू, याद गर्नुहोस् है। ल बिमस्टेकको वर्तमान सङ्गठित संरचना अनुसार प्रत्येक सदस्य राष्ट्रले निश्चित क्षेत्रको नेतृत्व हेर्नुहोस् त सम्हालेका छन्, हेर्नुहोस् त सम्हालेका छन्। यसमा नेपालले कुन क्षेत्रको नेतृत्व गरिरहेको छ? नेपालले कुन क्षेत्रको नेतृत्व गरेको छ? हेर्नुहोस् त, कृषि र खाद्य सुरक्षा, अर्को बिमा, पर्यावरण र जलवायु परिवर्तन, सीमा जनस्तरको सम्पर्क, डीमा हेर्नुहोस् त व्यापार र लगानीको बीचमा। Option A B C is a, हेर्नुहोस् त साथीहरूले एबिसिडी अनुसार के त करेक्ट एन्सर भन्नुहोस् साथीहरू। ल यसको एन्सर के होला हेर्नुहोस् त। ल हेर्नुहोस् है, नेपालले कुन क्षेत्रको नेतृत्व गरिरहेको छ भनेको छ है क्वेसनमा, साथीहरूले याद गर्नु पर्यो।
पिपुल टु पिपुल कन्ट्याक्टसँग है। पिपुल टु पिपुल कन्ट्याक्ट भनेको जनस्तरको सम्पर्कसँग के त नेपालले नेतृत्व गर्छ है साथीहरू। यो option C is a correct answer साथीहरू। पिपुल टु पिपुल कन्ट्याक्ट भनेर है याद गर्ने, जनस्तरको सम्पर्क is a correct answer. 10 को C is a correct answer है साथीहरू। अब 11औं नम्बर प्रश्नमा साथीहरू अगाडि बढौँ है। ल अब 11औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू। नरेन्द्रजी अप्सन जनस्तरको सम्पर्क option C is a correct है। ल अब प्रसिद्ध मुकुन्द सेनको किल्ला, हेर्नुहोस् त मुकुन्द सेनको किल्ला, यो मुकुन्द सेन भन्ने मान्छे कहाँको हो भन्ने कुरो थाहा छ होला साथीहरूलाई, पाल्पा जिल्लाको हो, तर यहाँ पाल्पा अप्सन पनि दिएको छ है। हेर्नुहोस् है, मुकुन्द सेन किल्ला नेपालको कुन जिल्लामा अवस्थित ऐतिहासिक पर्यटक स्थल हो भनेको छ। एमा पाल्पा, बीमा नवलपरासी, बर्दघाट सुस्ता पूर्व, सीमा के त रूपन्देही, डीमा तनहुँ भनेको छ। अब साथीहरूले यसको एन्सर भन्नुहोस् है। यहाँ हेर्नुहोस् है, मुकुन्द सेनको किल्ला भनेको छ। यो मुकुन्द सेन भन्ने मान्छे पाल्पा जिल्लामा अवस्थित भएको, पाल्पाको राजा थियो पहिले यो मुकुन्द सेन भन्ने है। याद गर्नुहोस् है, यो मुकुन्द सेन भन्ने कहाँको त हेर्नुहोस् त, मुकुन्द सेन भन्ने मान्छे चाहिँ पाल्पाको राजा थियो, खासमा पाल्पाको राजा है, राजा थियो। अब कहाँ गएर यसले हेर्नुहोस् त यो पर्यटक स्थल यो कहाँनिर हो त, यसले कहाँ गएर खोल्यो त भन्दा option B is a correct answer, नवलपरासीको बर्दघाट सुस्तमा पूर्व, अहिले पूर्व छ नि साथीहरू, नवलपरासी पूर्व भन्छ नि अहिले यहाँनिर है, सुस्ता पूर्व भनेको option B is a correct. यो पाल्पामा भनेको रानी महल, रानी के त महल, महल खडक शमशेरले बनाएको रानी महल थियो यहाँ है, साथीहरूलाई थाहा छँदैछ, रानी महल थियो। अर्कोमा हेर्नुहोस् त, अर्को मुकुन्द सेनले निर्माण गरेको त्यो भयो। अब रूपन्देहीमा के छ त साथीहरू? लुम्बिनी, यसमा के त लुम्बिनी, लुम्बिनी है, लुम्बिनी के त यहीँ पर्छ, लुम्बिनी प्रसिद्ध धार्मिक स्थल यहीँ पर्छ। तनहुँमा के थियो त साथीहरू? हेर्नुहोस् त तनहुँमा के त, हेर्नुहोस् त तनहुँमा देवघाट है, देवघाट धाम पर्छ यहीँ होइन त तनहुँमै। यति कुरा पनि याद गरिराख्नुहोस् है। ल यति तानसेन दरबार हेर्नुहोस् त, यो पाल्पामा अर्को पनि पर्छ यो तानसेन है, तानसेन के त तानसेन दरबार सङ्ग्रहालय, दरबार के त सङ्ग्रहालय, सङ्ग्रहालय पनि यही पर्छ है पाल्पामा। तानसेन के त दरबार सङ्ग्रहालय पनि यही पाल्पा जिल्लामा छ। यो मुकुन्द सेन भन्ने चाहिँ पाल्पाका राजा थिए खासमा। उसले चाहिँ कहाँ गएर हेर्नुहोस् त, त्यो किल्ला चाहिँ नेपालको कुन जिल्लामा अवस्थित पर्यटक स्थल हो भनेको नवलपरासीमा गएर उसले के गरेका थिए, त्यो गरेका थिए है त। गौतम स्थलको, गौतम बुद्धको जन्मस्थल भन्नुभयो, यो पनि हो, यहाँ लुम्बिनीमै पर्यो नि त यहाँ है। तर 11 को option B is a correct answer है साथीहरू, अप्सन बी करेक्ट 11 को है त। ल अगाडि बढौँ, कति आउँछ आउँछ। क्वेसन नम्बर 12 को हेर्नुहोस् त, नेपालमा जनगणनाको इतिहासमा पहिलो पटक कम्प्युटर आइबिएम हेर्नुहोस् है, आइबिएम 1401 को प्रयोग कुन जनगणनामा गरिएको थियो? ए अप्सनमा गणना 2028, बीमा गणना 2038, सीमा गणना 2018, डीमा गणना 2048 मा गरिएको थियो। हेर्नुहोस् त एबिसी का अनुसार साथीहरूले करेक्ट एन्सर भन्नुहोस् ल। यसको नेपालमा हेर्नुहोस् त जनगणनाको आइबिएम 1401 हेर्नुहोस् है, पहिलो पटक कम्प्युटर प्रयोग गरिएको थियो। यसमा कुन जनगणना अनुसार कुनमा प्रयोग गरिएको थियो पहिलो पटक? हेर्नुहोस् त सातौं जनगणनामा है साथीहरू, सातौं के त जनगणना गणनामा के त आइबिएम 1400 के त 1 को प्रयोग गरिएको थियो है, प्रयोग गरिएको थियो, प्रयोग के त गरिएको थियो है साथीहरू, थियो। त्यसो भए कहिले त, अब त्यो क्वेसनले त सोध्यो सातौं जनगणना अनुसार त होइन, कहिले भन्दा 2028 सालमा, विक्रम सम्वत है 2000 कति साथीहरू 28 सालमा के त कम्प्युटर आइबिएम को प्रयोग गरिएर हाम्रो जनगणना गरिएको थियो है। ल यति कुरो विचार गर्नुहोस् है साथीहरू, सातौं जनगणना अनुसार है, सातौं जनगणनामा है साथीहरू, यो पनि याद गर्नुहोस्, यो इम्पोर्टेन्ट छ, यति कुरो विचार गर्नुहोस् है। Option A is a correct answer यसको है। ल 12 नम्बरको option A is a correct answer. अब 13 नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। अब साथीहरूले अस्ति पनि एकचोटि भन्नुभएको थियो यो क्वेसनतिर हेर्नुहोस् त, 13 नम्बर प्रश्नको क्वेसनमा सूर्य र पृथ्वीको दूरीका आधारमा भित्री ग्रह इनर प्लानेट अन्तर्गत नपर्ने ग्रह तलका मध्ये कुन हो भनेको छ। ए अप्सनमा बुध, बीमा शुक्र, सीमा पृथ्वी, डीमा बृहस्पति भनेको छ। ल साथीहरूले यसको एन्सर भन्नुहोस्। ल पारसजी भन्नुहोस् त यसको एन्सर के हुन्छ एबिसिडी अनुसार है। अन्जुजीले डी भन्नुभयो है। ल इनर प्लानेट र आउटर प्लानेट जानेपछि त हामीलाई भित्री ग्रह र बाहिरी ग्रह जानेपछि त भइहाल्यो है। ल अब पहिले केही कुरा यहाँ लेख्नुहोस् है, भित्री ग्रह, भित्री ग्रह, भित्री ग्रह भन्यो भने हेर्नुहोस् है, भित्री ग्रह आउटर के त इनर प्लानेट है, इनर के त इनर प्लानेट। अर्को हामीलाई बाहिरी ग्रह, बाहिरी ग्रह, बाहिरी के त साथीहरू ग्रह, बाहिरी ग्रह भनेको आउटर के त आउटर प्लानेट, आउटर प्लानेट है। यसमा सोध्ने भनेको क्वेसन चार टाइपमा सोध्छ क्या यो ग्रहबाट चाहिँ, एउटा पृथ्वीबाट नजिकको भन्छ, एउटा सूर्यबाट नजिकको भन्छ है, त्यसरी सोधिन सक्छ। अर्को हामीलाई आउटर, इनर र आउटर दुईटाबाट सोधिन सक्छ। चार पाँचवटाबाट पढ्यो भने ठ्याक्कै फस्दिन्छ क्या है, घनत्वको आधारमा भनिदिन सक्छ कहिलेकाहीँ है साथीहरू, त्यो अनुसार। अब हेर्नुहोस् त यसमा भित्री ग्रह भनेको हाम्रो के के होला नि त साथीहरूले भन्नुभयो। भित्री ग्रह भनेको हेर्नुहोस् त इनर प्लानेट भनेको यसको ट्रिकमा जाउँ है साथीहरू, ट्रिकमा अनुसार जाउँ। भित्री ग्रह भनेको हाम्रो हेर्नुहोस् त भित्री ग्रह बुध, शुक्र र पृथ्वी यहीँ छँदैछन्। बुध, शुक्र र पृथ्वी यहीँ छँदैछन् है। बुध, शुक्र र पृथ्वी भनेको यसलाई के गरी फर्मुला बनाउँ त भन्दा यसको म प्रिय भनेको है, म प्रिय, म प्रिय सुबु हुँ है, सुबु, म प्रिय के त सुबु, म प्रिय सुबु है, म प्रिय के त साथीहरू सुबु हुन्छ भनेको मंगल, पृथ्वी, शुक्र र बुध भनेको हेर्नुहोस् त मंगल, अब मंगल बाँकी छ यहाँ आएकै छैन, बुध पनि शुक्र पनि पृथ्वी पनि रहेछ भने अब यसमा हेर्नुहोस् है, म प्रिय, म के त प्रिय के त सुबुसँग के त बस्छु भन्दा पनि भयो, जसरी बनाउँदा पनि भयो। अर्को टेक्निक हेर्नुहोस् त, बाहिरी ग्रह भनेको के हो त साथीहरू, केही गरी सम्झिनुहोस्। यसको विष खाने, विष खाएर कहाँ जाने त साथीहरू, विष खाने कहाँ त, विष खाने अहिले अबै खाने, अहिले नै खाने क्या, विष खाने बृहस्पति, शनि, अरुण, त्यसो भए वरुण है, अरुण त्यसो भए के त वरुण, अरुण त्यसो भए वरुण। अब बृहस्पति चाहिँ कहाँ पर्दो रहेछ, बाहिरी ग्रह, आउटर इनर भनेर सोधेको छ। यो भित्री ग्रह, यो भित्री ग्रह रहेछ, यो बुध भनेको भित्री ग्रह, भित्री ग्रह रहेछ ग्रह, यो पनि के रहेछ भित्री नै रहेछ साथीहरू, भित्री ग्रह। यो शुक्र पनि भित्री ग्रह रहेछ, यो पृथ्वी पनि के रहेछ भित्री ग्रह रहेछ। अब यो चाहिँ के रहेछ साथीहरू, यो बृहस्पति चाहिँ के रहेछ बाहिरी ग्रह, बाहिरी ग्रह है, बाहिरी ग्रह रहेछ। त्यसो भए option D is a correct answer. Option D चाहिँ के रहेछ साथीहरू यसको करेक्ट रहेछ है। यति कुरा जाने पुगिहाल्यो। ल यति कुरो बुझियो साथीहरू भन्नुहोस् त। ल अगाडि बढौँ, 13 को option D is a correct answer. अगाडि बढौँ, 14 नम्बरको क्वेसनमा अगाडि बढौँ, 14औं नम्बर प्रश्नमा अगाडि बढौँ। यो कृतिसँग सम्बन्धित छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको। महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो कुन प्रसिद्ध गीति नाटक मात्र एक हप्ता 7 दिन, मतलब 7 दिनमा लेखेर तयार पारेका थिए? एमा कुञ्जनी, बीमा सुलोचना, सीमा मुना मदन, डीमा शकुन्तला भनेको छ। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको एउटा मात्रै उपन्यास छ है साथीहरू, एकमात्र उपन्यास छ यसको है। लक्ष्मीप्रसाद देवकोटाले लेखेको उपन्यास भनेर सोध्यो भने, उपन्यास सोध्यो भने एकमात्र है, यो एकमात्र उसले लेखेको अहिलेसम्म उपन्यास भनेको चम्पा है, चम्पा हो खासमा उसले लेखेको एकमात्र उपन्यास भनेको। अब साथीहरूलाई यहाँ के छ भने 7 दिनमा लेखेको भनेको कुञ्जनी हो। यो 7 दिनमा लेखेको भनेको के रहेछ? कुञ्जनी रहेछ साथीहरू। 7 दिनमा लेखेको, 7 दिनमा एक हप्तामा लेखेको।
यो मुना मदन भनेको एक रातमा लेखेको, एक रातमा है, एक रातमा लेखेको यो मुना मदन भनेको साथीहरू एक रातमा लेखेको। यो शकुन्तला भनेको चाहिँ हाम्रो के त साथीहरू, सुलोचना भनेको यो 10 दिनमा लेखेको, 10 दिनमा लेखेको है, दिनमा, यो 10 दिनमा लेखेको सुलोचना। यो शकुन्तला भनेको 3 महिनामा लेखेको साथीहरू, यो शकुन्तला भनेको 3 महिनामा लेखेको है, 3 महिनामा लेखेको। यति कुरा पनि साथीहरूले ल यति कुरो बुझ्नु पर्यो है, 3 महिनामा लेखेको। अब यो कुञ्जनी भनेको खण्डकाव्य हो क्या, यो गीति नाटक भन्दा पनि खण्डकाव्य, खण्डकाव्य, खण्डकाव्य हो यो खण्डकाव्य। यो सुलोचना भनेको हाम्रो के हो त भन्दा मुना मदन पनि के हो त खण्डकाव्यमै पर्छ। यो खण्डकाव्य, काव्य, यो पनि खण्डकाव्य। अब यो मुना मदन खण्डकाव्य भयो। अब यो सुलोचना भनेको महाकाव्य, महाकाव्य भन्छ क्या यसलाई, महाकाव्य हो है साथीहरू खासमा यो महाकाव्य। अब यो शकुन्तला भनेको के हो त, यो पनि महाकाव्य, महाकाव्य हो खासमा। यसरी बुझ्नु पर्यो, यस्ता बुलेटहरू याद गर्नुपर्छ है साथीहरू। यसबाट सोध्यो भने यहाँभन्दा बेसी जाँदैन है। यसबाट 14औं नम्बर प्रश्नको एन्सर के रहेछ, Kunjani is a correct answer, option A correct है। ल अगाडि बढौँ साथीहरू, 15औं नम्बर प्रश्न जीके को लास्ट क्वेसन है साथीहरू। ल अब हेर्नुहोस् त 15 नम्बर प्रश्नमा नेपालको पूर्वी सिमानामा बग्ने प्रसिद्ध मेची नदीको उद्गम स्थल कुन हो भनेको छ है। गोसाईकुण्ड एमा, बीमा लामटाङ हिमाल, सीमा लाली खर्क, डीमा लालीगुराँस झाडी, लाली खर्क नजिकै काली लाली पासा, लाली घुरा डाँडा भन्छ है साथीहरू। ल यसको अप्सन एबिसिडी को अनुसार साथीहरूले करेक्ट एन्सर भन्नुभयो है। ल साथीहरूले यसको हेर्नुहोस् त, मेची नदीको खासमा उद्गम स्थल लाली खर्क हो, तर हामीलाई अप्सनमा यस्तो दिएको छैन है, सिधै दियो भने लाली खर्क लाउने है। अब यसको सही एन्सर के त, लाली गुराँस झाडी, लाली खर्क नजिकै लाली पास, लाली धुरा डाँडा हो खासमा है। यो के त लाली खर्क नजिकै भनेको छ क्या, यो लाली खर्क पनि दियो तर त्यो पनि दियो भने अप्सन के लाउने त साथीहरू, लास्टको झाडी, यो लाली गुराँस झाडी, लाली खर्क नजिकै लाली पास लाउने है। यो चाहिँ के त नेपाल र भारतको के त छुट्याउने सिमाना, यसले के त नेपाल है, नेपाल र के त भारत, नेपाल र के त भारतको सिमाना है साथीहरू, सिमाना, सिमाना के त छुट्याउँछ है, छुट्याउने, छुट्याउने है। मेची नदी, मेची नदी, नदी कहाँ पर्छ त हेर्नुहोस् त, मेची नदी इलाम जिल्लामा पर्छ है, इलाम जिल्लामा, इलाम जिल्लामा अवस्थित है, जिल्लामा अवस्थित पूर्वमा है, उत्तर पूर्व भनौँ न, पूर्वको है, पूर्वी, यसको उत्तर पूर्व, उत्तर के त पूर्वी नदी हो यो खासमा, पूर्वी नदी है, उत्तर पूर्वी नदी भन्ने कुरो याद गर्ने। ल यो कहाँबाट बग्छ त साथीहरू, यो यसको कहाँबाट बग्छ, महाभारत है, महाभारत श्रेणीबाट बग्ने नदी हो खासमा यो, महाभारत श्रेणीबाट बग्ने नदी है यो मेची नदी, याद गर्नुहोस् है साथीहरू। अप्सन लामो लाग्यो सर भन्नु, ल अप्सन लामो भए पनि के त यो लाली खर्क दियो भने पनि हामीलाई झुक्क्याउँछ, लाली खर्क मात्रै दियो भने यसमा हान्ने, यो तलको दिएन भने के त साथीहरू माथिको हान्नुपर्छ फेरि है, यो माथिको सीको अप्सन हान्नुपर्छ। यो सबै दियो भने हामीलाई के त तल डीको अप्सन हान्नुपर्छ, तर 15 को हाम्रो अप्सन के रहेछ, डी चाहिँ करेक्ट रहेछ है साथीहरू। ल अब हामी के त हामी कहाँ अगाडि बढ्छौँ, आइक्यू खण्डमा अगाडि बढ्छौँ है साथीहरू। अब यहाँसम्म केही छ साथीहरूलाई डाउट लागेको क्वेसनहरू छ भने भन्नुहोस् है। ल अगाडि बढौँ, अब आइक्यू सेसनमा हामी अगाडि बढ्छौँ, आइक्यू खण्डमा है। ल हेर्नुहोस् त आइक्यूमा अब यो सिरिजबाट सोधेको प्रश्न छ, यसमा हेर्नुहोस् है, यहाँ दिएको छ नम्बरहरू दिएको छ, 31 10, 31 10 दिएको छ, 31 51 दिएको छ, 31 92 दिएको छ, कति छ 32 33 दिएको छ, अनि वाट दिएको छ। दिएका विकल्पहरूमध्ये सही विकल्प छनौट गर्नुहोस् अनि अप्सन एबिसिडीमा दिएको छ यसरी साथीहरू। अब यसको हेर्नुहोस् त, यो सिरिजबाट सोधेको क्वेसन हो, 31 हेर्नुहोस् त 31 10 भनेको छ, त्यसपछि कमा 31 51 भनेको छ। हेर्नुहोस् है, अब 31 52 दिएको छ, त्यसो भए 32 के त 33 दिएको छ, अनि कमा दिएर वाट दिएको छ। अब यसमा हामीलाई वाट दिएको ठाउँमा त हामीले ड्यास चिन्ह राख्नु पर्यो है, वाट दिएको ठाउँमा हामीले ड्यास चिन्ह यो निकाल्नु पर्यो। अब निकाल्दा के आउँछ होला साथीहरू यहाँनिर भन्ने, अब कतिले बढाएको छ होला, ल कतिले बढेको छ होला। हेर्नुहोस् त, यो मैले यसरी टेक्निक लाएँ, यो र यो के छ हेर्नुहोस् है, 31 31 के छ त सेम छ, 31 31 के छ त सेम छ, यो 31 चाहिँ के छ सेम छ, यो 31 तिनटैमा सेम छ है, यसमा पनि सेम छ, यसमा पनि के छ साथीहरू सेम छ। अब यसमा 32 आएको छ, हेर्नुहोस् है, 32 आयो भने त के भयो साथीहरू हेर्नुहोस् त, यसमा 32 आयो भने अब साथीहरूले यसमा 32 आयो भने यतापट्टि पनि आउनु पर्ने त 32 हो नि त, सेम आउनु पर्यो, 32 सेम आउनु पर्यो, सेम डिजिट नम्बर आउनु पर्यो हो, 32 आउनु पर्यो। अब यहाँ 10 छ, यहाँ 51 छ भनेको कतिले बढाएको छ भन्दा यो प्लस 41ले बढाएको छ। हेर्नुहोस् है, प्लस 41ले बढाएर रहेछ यहाँ। हेर्नुहोस् है, 51मा 10 घटाउँदा कति भयो, 41 भयो होइन। अब फेरि हेर्नुहोस् त 51मा फेरि गयो, कहाँनिर पुग्यो हामीलाई साथीहरू हेर्नुहोस् त, त्योबाट पनि मिल्दैन, फेरि यता 52 छ। त्यसो भए अब हामीले माथिको सेम नम्बर भनेर त भएन, यसमा के गर्न सकिन्छ होला भन्दा हेर्नुहोस् त, यसमा अब माथिको सेम नम्बर नहाल्नुहोस्, एकचोटि हेर्नुहोस् यता सेम नम्बर हाल्दा त 32 32 आयो। अब गर्ने के होला, अब दुइटैबाट यो घटाउँदा कति भयो हेर्नुहोस् त, 31 10 र 51 घटाउँदा कति भयो, यति आयो। अब ए 92 रहेछ नि त, यहाँ त मिलिहाल्यो त। त्यसो भए यहाँ कति राखिएछ साथीहरू, 52 राखिएर बिग्रियो, यहाँनिर 92 हो नि त है। ल एकछिन है साथीहरू, थोरै ल थोरै है, ल हेर्नुहोस् त यसमा के गर्न सकिन्छ होला हेर्नुहोस् त, थोरै है साथीहरू, थोरै है। ल हेर्नुहोस् त यसमा 92 राख्दाखेरि यो अप्सनमा 92 राख्दा कति आउला साथीहरू, यहाँनिर 92 हुन्छ क्या है। थोरैलाई अलिकति समस्या आयो साथीहरू, एकैछिन है। सुभाष सर, सुभाष सर यति एकछिन यहाँ आउनु त। ल थोरै ल साथीहरू, यसको यो हेर्नु त सर, अफ गर्दैन नि, यो खोलेन क्या, यस्तो
के छैन, के खुलेन?
यो यस्तो आयो क्या, यो खोलेन क्या, हेर्नु यो यस्तो आयो करेन्टमा, यो हान्दाखेरि होइन यहाँबाट इन्टु भयो, के गर्ने क्या, यो पेनै गएन क्या।
ए पेन गएन,
पेन त अर्कोबाट छ खासमा,
भइरहेछ त।
होइन छन् त छ कि त्यो भएन क्या, पेनले यो चाहिँ लाग्यो अर्को आउँदैन क्या, सिधै सिधै आएन क्या, आउनु त आयो तर ऊ भएन क्या, मेट्ने अप्ठ्यारो भयो।
अर्को आएन। ए कस्तो यो मेट्ने भन्नुभएको? के भन्नुभएको मैले पुरै बुझेन त।
ए पेन आएन कि यसरी, हो अहिले आयो, ठिक छ, ल ठिक छ, अहिले आयो त। यसमा यो यसरी आएन क्या, यो थिचिएन क्या, यसमा इन्टु गरौँ न, कहाँनिर थिच्ने यहाँ भएन कि, एकैछिन है साथीहरू थोरै ल, भएन क्या, पेनमा होइन क्या, होममा गएर जानु न त, फेरि इन्टु लाउनु, यहाँ जाउँ,
ल भयो, यो अर्को आयो होइन। अनि
अर्को आयो, पेन चाहियो क्या खासमा, त्यो पेनले मिलेन क्या, कस्तो कुरो नभन्नु भयो यार, भएन। एकैछिन है साथीहरू थोरै ल, कहाँनिर थियो सर, सोर्समा हो, सोर्समा होइन,
ल्याउनु त
मिलेन क्या, कहाँ थिच्नुहुन्छ?
किन
ओके गर्नु, ओपिएस यसको कहाँ छ डाउनलोड फाइल? ल यसैबाट गर्छु म, छोडिदिनु, मेटिँदै मेटिँदैन। ल गर्छु,
यो मेटिँदैन भन्नुभएको? ओ
यहाँबाट हेर्नु, ए मेटिएन क्या,
खै ल्याउनु त।
स्लाइड सबै जाँदैन कि, जाँदै जाँदैन के भयो? अर्को लाउनु त
फेरि त्यही आइरहेछ।
एकछिनै थोरै। ल साथीहरू एक मिनट ल, आइक्यूको बाँकी छ, अफ गरिदिनु क्यामेरा एकछिन, क्यामेरा अफ, क्यामेरा चाहिँ अफ गरिदिनु।
अहिले हुन्छ एकछिन।
के गर्नु, झ्याप्पै गइदियो क्या,
उयसमा यो कुन सिस्टम भइहाल्छ यो त, सरले गर्दाखेरि त्यस्तो कहिले हुँदैन।
कहिले झ्याप झ्याप जाँदो रहेछ। यहाँ थिच्ने हो खासमा, यसमा थिच्यो यस्तै आउँथ्यो क्या सर, यो त आइरहेको नि त, यहाँ आयो त अहिले त, आयो आयो सर, आयो, भयो छोडिदिनु, भयो भयो, बल्ल आयो त, अब मेटिन्छ, बल्ल आयो नि आँखै मिल्यो। ल भयो, ल गरिदिनुहोस्, के भयो खासमा। ल साथीहरू थोरै है, थोरै के प्राविधिक समस्याले आयो है। आज यति होइन, यो आइक्यू सकिहालौँ, 5वटा त छ। 16 नम्बरको हेर्नुहोस् त, यहाँ 3110 भनेको छ, फेरि 3151 भनेको छ, 3192 भनेको छ है। यहाँ 92 अनि के त 32 के त 33 भनेको छ, त्यसपछि यहाँ वाट भनेको छ। हेर्नुहोस् है साथीहरू, अब मैले 31 31लाई यहाँ के गरेको थिएँ, सेम गरेको थिएँ है, सेम गरेको थिएँ नम्बर। फेरि यो 31 र 31लाई सेम गरेको थिएँ है साथीहरू, सेम गरेको थिएँ। फेरि यहाँनिर 32 आयो, 32 आएपछि यतापट्टि फेरि त्यही 32 भएको नम्बर आउनु पर्यो। यहाँ पनि के त फर्स्टको नम्बर सेम आयो। अब 51मा 10 घट्दाखेरि हेर्नुहोस् है साथीहरू, 51मा 10 घट्दाखेरि अब आउने नम्बर यसबाट यो डिजिटबाट यो घटाउँदा पनि 41ले बढ्छ होइन, यसरी राख्दा पनि भयो। यसबाट यसबाट दुइटै घट्दा प्लस 41ले बढ्यो, फेरि यसबाट यता जाँदाखेरि फेरि 41ले प्लस 41ले नै बढ्यो। अब 41ले बढ्नु भनेको के होला त साथीहरू भन्नुहोस् ल। 41ले बढ्नु भनेको फेरि अब 41 जानु हो कि होइन, अब 41 नम्बर जानु भनेको फेरि जाउँ त, 41 जाँदाखेरि प्लस 41 यहाँ प्लस 41 जोड्नुहोस्। यो 32 33मा हेर्नुहोस् त, 32 33मा फेरि प्लस के त 41 जोडियो भने, 41 जोडियो भने कति, 3मा 1 गर्दा 4 भयो है, 3मा 1 गर्दा 4 भयो, 4 3 7 भयो, 2 को 2 3 को 3 भनेको 32 कति आयो साथीहरू, 32 74 रहेछ। 32 के रहेछ, 74 is answer. यो भनेको 41ले बढेर जाँदो रहेछ है साथीहरू, 41ले बढेर जाँदो रहेछ। Option B is a correct answer. Option B के रहेछ, करेक्ट रहेछ। 32 74 is a answer. यसरी गर्दा पनि भयो है। अब तपाईँले एउटा एउटा डिजिटलाई हेर्दा पनि भयो, यो ठुलो नम्बर आयो भने प्लस माइनसको कन्सेप्टै हुन्छ, अरू केही पनि जाँदैन, कि त मल्टिप्लाईमा जान्छ। तर यसमा त 41 41ले बढाएर रहेछ, यसमा 41ले बढाएर रहेछ है। ल अब 17औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। यो कोडिङ एन्ड डिकोडिङबाट सोधिएको छ है साथीहरू। अब यो कोडिङ एन्ड डिकोडिङबाट सोधिएको छ हामीलाई। हेर त सिएच, हेर्नुहोस् है, CHAMP, हेर्नुहोस् त PION बाट सोधेको छ, यसरी च्याम्पियन भनेर सोधेको छ। अब यो च्याम्पियनलाई हामीले हेर्नुहोस् त यहाँ एचसी भनेको छ, यो एचसी यतापट्टि सरेर गएको छ, एच यता आएको छ। हेर्नुहोस् है, यो सी चाहिँ सेकेन्डमा आएको छ भने +6, ए, एच र सी, अर्को यो हेर्नुहोस् है अप्सन हुन्छ एच र सी। अब ए चाहिँ हेर्नुहोस् त, ए कहाँ सरेको छ भन्दा ए चाहिँ उतापट्टि साइडमा, यो छुट्टा छुट्टै दुइटै ए सरेर अर्कोपट्टि साइडमा गएको छ, यतापट्टि गएको छ। अब एम चाहिँ सरेर यतापट्टि आएको छ है, एम चाहिँ सरेर यतापट्टि आएको छ, दुई दुईवटा लेटरलाई के त क्रस गरिरहेछ यसले। अब अर्को सरेर हेर्नुहोस् है, अर्को कसरी सर्यो त, दुई दुईवटा लेटर सर्यो भनेपछि पी चाहिँ अर्को साइडमा गएको छ, पी यतापट्टि, आई चाहिँ यो साइडमा आएको छ भने आई यतापट्टि आयो। अब ओ चाहिँ सरेर यतापट्टि साइडमा ओ आएको छ, यतापट्टि साइडमा ओ आएको छ, अर्को यान चाहिँ अर्कोपट्टि साइडमा सरेर आएको छ भने यो आयो। यान यसरी सरेको छ, क्रसमा गएको छ, सबै क्रसमा यसरी दुई दुईवटा लेटरबाट है। अब हामीलाई हेर्नुहोस् त नेगेटिभ, अब नेगेटिभको एन हेर्नुहोस् त, ई हेर्नुहोस् है, जी ए है, टी I V को नेगेटिभको कोड के हुन्छ भनेको छ। यसरी सर्दै लानुहोस् त साथीहरू, कहाँ पुग्दो रहेछ। अब ई कतापट्टि गयो हेर्नुहोस् है साथीहरू, ईलाई क्रस गरिदिउँ, ई यतापट्टि आयो। अब एनलाई क्रस गरिदिउँ, एन यतापट्टि आयो। जीलाई क्रस गरिदिउँ, जी यतापट्टि आयो। एलाई क्रस गरिदिउँ, ए यतापट्टि आयो है। यसै गरी क्रस गर्ने। अब आई टीलाई अर्कोतिर क्रस गरिदिउँ, यतापट्टि आयो। आईलाई यता क्रस गरिदिउँ, आई भयो। भीलाई अर्को साइडमा क्रस गर्दा यता, ईलाई यतापट्टि गर्दा ई आयो। अब हेर्नुहोस् त इएनए, इएनए भएको अप्सन यसमा छैन, इएनए जी छ, जी छ भने यो अप्सन इन्टु भइहाल्यो। अब इएनए भयो, जी हेर्नुहोस् त भी आयो, त्यसपछि यो पनि क्रस भयो है। यसको अप्सन के होला साथीहरू? अब इजी भयो, यो पनि के भयो, इनकरेक्ट भयो, करेक्ट हुन सकेन। अर्को हेर्नुहोस् त इएनए जिआई जिआइटिइभी भनेको option D is a correct answer. यहाँ आएको के रहेछ साथीहरू अप्सन हेर्नु त, इएनए क्रस गरेर गएको छ है। यसरी याद गर्नु पर्यो। यसको 17 नम्बरको option D is a correct answer है साथीहरू। ल बुझ्नुभयो कि नै? ल नरेन्द्रजी, अन्जुजी बुझ्नुभयो? बुझ्नुभयो कि नै? यो डी मिल्छ सर भन्नुभयो। क्रसमा यसरी क्रसमा जाने, यसले क्रसमा राखेको छ है। यो कोडिङ एन्ड डिकोडिङको प्रश्न है साथीहरू। ल यो सजिलो प्रश्न थियो। अब 18 नम्बर प्रश्नमा झुक्क्याउँछ भने है त्यसले। ल अब 18 नम्बर क्वेसनमा हेर्नु त, दिएका समीकरणलाई सही बनाउनका लागि हेर्नुहोस् त कुन दुईवटा चिन्हहरू आपसमा सारफेर गर्नुपर्छ यहाँ दिएको छ। अब यसमा बदमास रुलको प्रयोग गर्नुपर्छ खासमा है। एकचोटि हामीले डिभाइडलाई हटाइदियो, यसलाई चेन्ज गरौँ, CHANG change, यसलाई चेन्ज गरौँ। अब यसलाई पनि चेन्ज गरौँ, अरूलाई केहीलाई चेन्ज नगरौँ, यो दुईटालाई चेन्ज गरौँ है। यहाँ कति दिएको छ हेर त साथीहरू, 72 डिभाइड के दिएको छ साथीहरू, 18 दिएको छ, प्लस कति 30 दिएको छ, इन्टु 8 दिएको छ, माइनस 4 दिएको छ, इक्वल्स टु 20। खासमा हामीले यो 20 बनाउनु पर्ने, कुन चाहिँ अप्सन राख्दा प्लस माइनस राख्दा हुन्छ भनेर चेक गरौँ। यहाँ प्लस राखौँ, 18 र प्लस गर्दाखेरि हेर्नुहोस् त 90 भयो, 18 प्लस 72 गर्दा 90 भयो, 90 गर्दाखेरि फेरि यतापट्टि माइनस राख्दाखेरि इन्टु गर्दाखेरि त्यो यो भ्यालु आउँदै आउँदैन साथीहरूले, हेरौँ है। अब यो भ्यालु आउँदै आउँदैन प्लस। अब यसमा प्लस राख्दा 72 र 18 राख्दाखेरि प्लस आयो, 18 राख्दा 90 भयो। अब इन्टु राख्दाखेरि यहाँ इन्टु राख्दाखेरि यो 30 इन्टु यो गर्दा 20 आउँदै आउँदैन, ठुलो भ्यालु आउँछ, त्यो पनि मिल्दै मिलेन साथीहरू बीको। अब हेर्नुहोस् त यहाँनिर केलाई इन्टु राख्नु भयो भने यहाँ ठुलो भ्यालु आयो, 30ले डिभाइड जाँदाखेरि त्यो पनि जाँदैन, इन्टु 8 हो, फेरि पछाडि यो पनि जान्न। अब एकचोटि चेक गरेर हेरौँ, डी अप्सनलाई एकचोटि चेक गरेर हेरौँ है साथीहरू। अब 72 यो डिभाइडको ठाउँमा मैले चेन्ज गरेँ, प्लसलाई चेन्ज गरेँ, यो डिभाइडको ठाउँमा प्लसलाई चेन्ज गरेँ, एरोलाई हेर्नुहोस् है, प्लसलाई चेन्ज गरेँ, 18 छँदैछ यहाँ, यसलाई ब्राकेटमा राखेँ, यो प्लसको ठाउँमा मैले के गरेँ, डिभाइड गरेँ, डिभाइड के त 30 गरेँ, इन्टु के गरेँ यसलाई हेर्नुहोस् है, यो प्लसको ठाउँमा चेन्ज गरेँ ठाउँमा इन्टु 8 गरेँ, माइनस 4 गरेँ, हेर्नुहोस् है। अब यो भनेको 90 भयो, 90 72 18 जोड्दा 90 डिभाइड बाई 30 इन्टु 8 माइनस कति 4 भयो, हेर्नुहोस् है साथीहरू, माइनस 4 भयो। अब पहिले त हामीले डिभाइडको बदमास रुल अनुसार डिभाइडको टर्म गर्छौँ, 90 भनेको कतिचोटि जान्छ हेर्नु त, 9 तिहा भनेपछि 3 तिहा 9 भनेपछि कतिचोटि गयो, 3 तिहा 9 भनेपछि 3 3 भयो कि भएन साथीहरू। अब 3 इन्टु 8 भयो, हेर्नुहोस् है, 3 इन्टु 8 माइनस 4 भयो, 8 तिहा 24, 24 माइनस 4 भनेको कति आयो साथीहरू? 20 आयो। अब यो 20सँग यो 20 के भयो? इक्वल भयो भने हाम्रो एन्सर कति भयो साथीहरू? यो दुईटा इक्वल भयो भने हेर्नुहोस् त, इक्वल भयो भने हाम्रो एन्सर के भएछ त? Option D is a correct answer. यसको के रहेछ साथीहरू? डी रहेछ। डी भन्ने साथीहरूको मिलेको छ है त। ल बुझ्नुभयो? ल अगाडि बढौँ, 19 नम्बर प्रश्नमा अगाडि बढौँ है त साथीहरू। त्यसो भए ल 19औं नम्बर प्रश्नमा अगाडि बढौँ है। यो डाइसबाट कहिलेकाहीँ तपाईँहरूलाई डाइसबाट झुक्क्याएर सोधिन्छ यो प्रश्न है। ल हेर्नुहोस् त, यसमा डाइसमा क्युब एम दुईटा पासाहरू दिएको छ डाइसको, cube M R N O cube. यसमा हेर्नुहोस् त, एउटा पासा डाइसका फरक फरक सतहहरूमा छवटा, जम्मा छवटा हुन्छ नि डाइसमा, अक्षरहरू M N O P Q R लेखिएका छन्। यस पासाका दुईवटा अवस्थाहरू चित्रमा देखाइएका छन्। दुईवटा पासाहरू के त चित्रमा देखाइएका छन् साथीहरू। स्वरवर्ण भवेल लेटर, हेर्नुहोस् त, भवेल लेटर भएका सतहहरूको विपरीत दिशामा कुन अक्षर होला पत्ता लगाउनुहोस् भनेको छ। भवेल लेटर भनेको त कतिवटा छन् साथीहरू? ओ मात्रै छ एउटा। भवेल लेटर भनेको ओ मात्रै छ, त्यसैको हामीलाई थाहा पाउने। अब यो दुईटा डाइसमा हामीलाई हेर्नुहोस् त, दुईटा डाइसमा सेम भएको पार्ट हेर्नुहोस् त, सेम भनेको के रहेछ? सेम भनेको क्यू डाइस छ, हेर्नुहोस् है, क्युब भन्ने पोइन्ट छ। अब मैले क्युब क्युब सेम छ भने क्युब क्युब राखेँ, एउटा बक्स बनाएँ, हेर्नुहोस् है, यहाँ बक्स बनाएँ साथीहरू, एउटा बक्स यहाँ यसरी बक्स बनाएँ, यसमा तिनवटा बक्सहरू राखेँ, तिनवटा नम्बरहरू दिएको छ है, तिनवटा नम्बर दिएको छ अनि तिनवटा बक्स राखेँ। यो क्युब क्युब त सेम छ, पहिलो र सेकेन्ड पासामा क्युब सेम छ भनेपछि कसरी बढाएको छ? यसरी बढाएको छ, यसरी बढाएको छ भने यो क्लकवाइज डाइरेक्सनमा बढाएको छ। यसरी बढ्नु भनेको के रहेछ? क्लकवाइज डाइरेक्सनमा बढ्नु रहेछ है साथीहरू। यो क्लकवाइज डाइरेक्सनले बढाएको छ, हेर्नुहोस् है, क्लकवाइज डाइरेक्सनले बढेर क्युब आएको छ। अब एम यसरी जान्छ भनेपछि एमबाट नजिकको सङ्ख्या भनेको एन बन्छ हो, नजिकको क्लकवाइज जाँदाखेरि एमबाट के बन्छ साथीहरू? एन बन्छ हो, एमबाट एन बन्दो रहेछ, नजिकको एमबाट एन अपोजिट रहेछ। अब हाम्रो हेर्नुहोस् त बाँकी रह्यो अर्को के त साथीहरू? हेर्नुहोस् त, अर्को आर क्लकवाइज डाइरेक्सनमा यसरी जाँदाखेरि आर यसरी यहाँ पुग्यो भनेपछि क्लकवाइज डाइरेक्सनमा गयो, क्लकवाइज डाइरेक्सनमा गयो भने आर हेर्नुहोस् त, आर भन्ने पोइन्ट चाहिँ कहाँ जाँदो रहेछ? ओमा जाँदो रहेछ। आर भन्ने पोइन्ट कहाँ जाँदो रहेछ हेर्नु साथीहरू? ओ भन्ने। हामीलाई सोधेको प्रश्नले के छ? भवेल भएको सतहको विपरीत दिशामा कुन अक्षर होला भनेको भवेल त ओ हो, यो ओ भनेको भवेल लेटर हो, भवेल के त भवेल लेटर हो भने यसको माथिपट्टि के रहेछ साथीहरू? आर रहेछ भने एन्सरमा हाम्रो आर भएको अप्सन कहाँ छ? अप्सन डीमा छ। करेक्ट एन्सर के रहेछ साथीहरू? Option D is a correct answer रहेछ। यसरी बुझ्नु पर्यो है साथीहरू, यो बुझ्यो कि बुझेन? डाइसबाट पनि हामीलाई कहिलेकाहीँ क्वेसन सोधिन सक्छ है। ल अब 20औं नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। यो कहाँबाट सोधेको प्रश्न हो त साथीहरूलाई? अल्फाबेट सिरिजबाट है। ल नम्बर अब तलको अनुक्रम सिक्वेन्समा प्रश्नवाचक चिन्हको स्थानमा आउने सही अक्षर समूह विकल्पहरूबाट पहिचान गर्नुहोस् भनेको छ है साथीहरू। यसको पहिचान गर्नु पर्यो। पिए दिएको छ, अब हामीलाई के दिएको छ? एसजेएच दिएको छ, भिओ दिएको छ, वाइटिभी दिएको छ है। ल साथीहरूले वाइटिभी भन्दाखेरि विश्वकप हेर्दा योनो टिभी हेर्नु होला फेरि है। ल यतापट्टि हेर्नुहोस्, अब हामीलाई पी पहिले एउटा एउटा लेटर लेख्नु, हेर्नु त पिएस, हेर्नुहोस् त, अब पहिले एक एकवटा लेटरबाट हामीले सुरु गरिदिउँ है। पिएसलाई तपाईँलाई कसरी उताबाट सहजीकरण गरिदिउँ कि यताबाट गरौँ, हेर्नु त। अब यसलाई के गरौँ भने ठाडो तरिकाले गरौँ, ठाडो तरिकाले गर्दा अझ सजिलो होला है साथीहरूलाई, अझ ठाडोबाट यता साइडबाट गरिदिउँ है। यति कुरामा अब हामीले के गर्छौँ त, पिएसलाई एउटा साइडमा यो भ्यालु, यो भ्यालु, यो भ्यालु र यो भ्यालुलाई एक ठाउँमा राखौँ। पिएस हेर्नुहोस् त, पिएस भी र अर्को के त वाइ छ, अनि तलपट्टि आउने नम्बर यहाँ छैन, यहाँ नम्बर मैले खाली राखेँ हेर्नुहोस् है। ल अब पी कति नम्बरमा पर्छ साथीहरू भन्दा पी भनेको कति नम्बरमा? 16 नम्बरमा पर्छ है। पी भनेको कति नम्बरमा? 16 नम्बरमा पर्छ। यो 16 हो। अब यो पी भन्ने पोइन्ट 16 हो। पीबाट क्युब एस हेर्नु त, यहाँबाट कति नम्बरले बढाएको छ त यो भन्दा यो पीबाट एससम्म कतिले बढाएको छ भन्नुहोस् त? पीदेखि एससम्म कतिले बढाएको छ? ल पहिले फ्याट्टै याद गर्नु पर्यो। 16बाट एससम्म जाँदा ल पी क्युब आर एस भनेपछि कतिले बढाएको रहेछ? 16बाट यहाँ जाँदाखेरि यहाँ प्लस कतिले? 3ले बढाएको रहेछ, 3ले बढेको छ। त्यसो भएपछि हेर्नुहोस् त यहाँ एसबाट भीमा जाँदा पनि फेरि कतिले बढेर जानु पर्यो? भी भनेको अब प्लस 3ले बढेर जानु पर्यो। वाइसम्म बढेर जाँदाखेरि कतिले बढ्नु पर्यो? 3ले बढ्नु पर्यो। वाइबाट फेरि घुमेर आउनु पर्यो। वाइबाट घुमेर आउँदाखेरि हेर्नुहोस् त वाइबाट के आउँछ? वाइबाट जेड आउँछ, जेड पछि ए आउँछ, ए पछि के आउँछ? बी आउँछ। भनेपछि यहाँ अप्सनमा यहाँ बी भयो एउटा। बी भएको अप्सन कतिवटा छ? तिनवटा छ त साथीहरू? छैन, एउटा मात्रै छ भने यो पनि क्यान्सल अगाडि, यो पनि क्यान्सल, यो पनि क्यान्सल भने अप्सन बी त करेक्टै भयो, एउटा मात्रै हेर्दा पनि पुग्यो। अप्सन के त? A is the correct answer. अब अर्को चेक गरेर हेरौँ, ईलाई चेक गरेर ई एउटा हेर्नुहोस् त, ई अनि त्यसपछि जे है, ई जे अनि त्यसपछि हाम्रो कति आयो हेर्नुहोस् त, ओ छ, त्यसपछि तल्लो साइडमा हेर्नुहोस् है अर्को टी छ। अब यो साइडमा तलपट्टि हेर्नुहोस् त कति छ भन्ने, अर्कोलाई चेक गरेर हेर्ने। अब अर्कोले एउटाबाट मिल्यो भने त गर्नै परेन, अर्कोलाई चेक गरेर हेर्ने यो कतिले बढ्या होला त। ई भनेको 5 नम्बर, जे भनेको कति? जे भनेको कति नम्बर साथीहरू? 10 नम्बर। 5 र 10ले बढ्दाखेरि प्लस कतिले बढ्यो? 5ले बढ्यो हो। त्यसो भए ओ ओरेन्ज खाने 15को, ओरेन्ज खाने केमा? 15मा भनेपछि यो 10 भयो, यो 5 भयो, 5ले बढ्यो भने प्लस 5। टी भनेको T20 cricket खेल्ने 20मा, 15 पछि 20 आयो, प्लस 5ले बढ्यो। अब प्लस 5ले बढ्दा कति आयो त साथीहरू? यहाँ टीबाट प्लस 5ले बढ्दा कुन आयो होला हेर्नुहोस् त, प्लस 5ले बढ्दा वाइ आयो है, वाइ आयो। यति कुरो बुझौँ। अब अर्कोमा जाउँ, अर्कोमा हेर्नुहोस् अब लास्टको ए भयो हेर्नुहोस् त, अर्को ए भएपछि एच आयो, अर्कोमा कति छ हेर त, ओ रहेछ, अर्कोमा कति छ? भी छ, अर्को लास्टमा के छ साथीहरू? निकाल्नु पर्ने टर्म छ। अब साथीहरूले यसलाई भन्नु पर्यो, ए भन्ने 1 नम्बरमा पर्यो, ए भन्ने 1 नम्बरमा पर्यो, एच भन्ने यसरी याद गर्ने, एच भन्ने पोइन्ट यसरी याद गर्ने 8 नम्बरमा पर्यो, ओ भन्ने कति नम्बरमा पर्यो? 15 नम्बरमा पर्यो, भी 23 नम्बरमा पर्यो, यसरी याद गर्ने। अब यो कतिले बढ्यो यहाँ हेर्नुहोस् त, एदेखि 8सम्म भनेपछि प्लस 7ले बढ्यो 1 भनेपछि यहाँदेखि यहाँसम्म हेर्नुहोस् त प्लस 7ले नै बढ्यो, यो पनि कतिले बढ्यो? प्लस 7ले बढ्यो। अब भीदेखि कहाँसम्म जानु पर्यो? प्लस 7ले बढ्यो। भी पछि 7ले बढ्दाखेरि घुमेर आउँछ, घुमेर आउँछ भने कतिले बढ्नु पर्यो त यसमा? सी है, घुमेर आउँछ नि त, रिपिट भएर 27 माइनस गर्दा पनि भयो त्यो आउने भ्यालुमा है। यसको एन्सर के रहेछ? BYC। हेर्नुहोस् त BYC भनेको option B is a correct answer. साथीहरूले यसरी गर्नु पर्यो है, यसरी गर्दा बेस्ट हुन्छ। ल यसरी गर्नु पर्यो है साथीहरू। यति कुरो बुझ्नुभयो साथीहरूले, हाम्रो क्वेसन सकियो साथीहरू है। तपाईँ पनि शिक्षक सेवा आयोगको निमावि तहको विशेष अनलाइन कमान्डो कक्षा लिनको लागि साथीहरूले प्रथम पत्रको शुल्क 1000 मात्र रहेको छ साथीहरू है। तपाईँहरूले यथाशीघ्र छिटो क्लास लिन सक्नुहुन्छ है। ल साथीहरूले यो कुरो बुझ्ने। अब यो आइक्यूको लागि त खतरा तपाईँलाई लागेको बुक चाहिँ के त? अल्टिमेट आइक्यू बुक छ, एकदमै खतरनाक यो बुक छ। एकचोटि तपाईँले यसलाई बेसिक रूपमा हेर्नुभयो भने यो बुक के त धेरै बेसिकको लागि त धेरै राम्रो छ यो बुक है, बुझ्नुभयो। बेसिक एडभान्स दुईटै लेभलको क्वेसनहरू यसमा फर्मेटिङ गरिएको छ, एकदम सरल छ क्या है साथीहरू यो पढ्नलाई। ल अब साथीहरूले यसैको लागि हाम्रो ओल्ड हेर्नु त आइक्यू अल्टिमेट भयो, ओल्ड सोलुसन भनेको यो पनि एकदम क्वेसन बेस फर्मेटमा दिएको छ, यो पनि हेर्नुहोला साथीहरूले है। ल शाखा अधिकृतलाई त भइहाल्यो साथीहरू यो। अब सुब्बाको लागि पनि साथीहरूले प्रथम पत्रको मित्र सर र कैलाश ढकाल सरको एकदम कम्बाइनमा एकदम राम्रो बुक छ यो प्रथम पत्रको है, साथीहरूले यो लिनुहोला छैन भने। ल आजलाई साथीहरू कस्तो लाग्यो त साथीहरूलाई फिडब्याक सेसन हाम्रो टिएससीको है? अलिकति थोरै समस्या आयो, प्राविधिक समस्या, त्यसले गर्दा त्यसको लागि म क्षमा प्रार्थी छु है। ल कस्तो लागिरहेछ साथीहरू टिएससीको फिडब्याक सेसनमा है? ल भनिदिनु पर्यो, प्रतिक्रिया दिनु त साथीहरूको सरसर आओस् है। ल भनिदिनु साथीहरू।
ल आजलाई यति गरौँ साथीहरू, गुड नाइट। अब वर्ल्ड कप चलिरहेको छ, साथीहरूले राम्रोसँग वर्ल्ड कप हेर्नुहोला भन्दै आजलाई बिदा मागेँ है त साथीहरू, गुड नाइट, सम्पूर्णमा नमस्कार है।